म कि एउटा कुरा भन्न आएको ल विशाल भण्डारी भाइलाई, कमेडी विथ चेनपेन कि चेङपेङ छ नि होइन, तपाईँहरूको कार्यक्रम एकदम राम्रो छ, हेरिरहन्छौँ हामी। फेरि परिवार भनेको कस्तो भनेर सोच्नुहुन्छ भने हाँस्ने र हँसाउनेमै पर्छौँ र तपाईँहरूको कार्यक्रम हामी हेर्छौँ। तपाईँको भयो, बिकी अग्रवाल भाइको भयो, यो छुटाउँदैनौँ। विशेष गरेर कतिखेर हेर्छौँ भन्दा भात खाने बेलामा हाँस्दै खाने, मोबाइल यसरी लगायो एउटा टेबलमा अनि वरिपरि भात खाँदै हामी चाहिँ हेर्छौँ है। अरूको के कसरी हेर्नुहुन्छ मलाई थाहा छैन। हेर्दै जाने क्रममा अस्ति अस्ति सुरु सुरुका एपिसोडमा राम्रै छ भागहरूमा, नराम्रो भनेको छैन, तर अहिले पछिल्ला एपिसोडहरूमा भागहरूमा तपाईँहरूले चाहिँ अलिकति उताउलो उताउलो शब्द घुसाउनु हुँदैछ के, अनि कस्तो एक्लै सुन्दा त कसो कसो होला बरु होइन। अब परिवारमा हेरेर बस्दा त पारिवारिक सो भन्नुहुन्छ, अनि तपाईँहरूले त अलिकति ढाँट्नु भएन त्यहाँ। हेर्नु त भरतमणि भाइको त्यहाँ हिजोकोमा कन्टेन्ट क्रिएटरहरूलाई बोलाएको ठाउँमा, हाम्रो टिकटकका दाजुभाइ दिदीबहिनीहरू बोलाएको ठाउँमा त के के सोद्धा के के भन्नु हुँदै थियो कि मैले बुझिनँ हौ। अब यहाँ त त्यही शब्द त म भन्दिनँ कि, तर कसो कसो नि त हौ, सबैजना पचाउनु हुन्न नि त छाडा होइन। ए अब तँलाई मात्रै यस्तो भन्नु होइन, अब हामीलाई पचेन पचेन भन्यौँ त, हामी सदस्य, हामी घरका 8-9 जना भन्न त पाइयो नि त होइन। अब छुट छ नि त यति भन्न त। अनि तपाईँहरू सल्लाह सुझाव पनि दिनु, हामी त्यसमा सुधार ल्याउने छौँ भन्नुहुन्छ, त्यति सल्लाह सुझाव दिन आएको हुन त। कति दुःख मिहिनेत गरेर गर्नुहुन्छ कार्यक्रम होइन। हामीले सट्टै मोबाइल खोलेर यहाँ भात चबाउँदै उग्राउँदै हेरेको सजिलो त छैन त्यो कार्यक्रम, त्यो लेख्ने स्क्रिप्ट भन्नुहुन्छ नि तपाईँहरू, त्यो लेख्नलाई सबैको राम्रो छ कलाकारिता त्यहाँनिर उत्तम छ, राम्रो उन्नति प्रगतिको कामना विशाल भण्डारी भाइलाई भनेको है मैले चाहिँ। अनि त्यो कसो कसो मिलाउनु ल, त्यति चाहिँ अलिकति त्यो दुई अर्थी लाग्ने शब्दहरू चाहिँ अलिकति घटाउँदा हुँदैन, राम्रो राम्रो। फेरि ती चाहिँ के साह्रो उरुक उरुक उठ्दै बस्दै हिलिएका हिलिली हुन त हाँस्ने नै हो कि, त्यही पनि आमा बुवाहरूसँग हेर्दा त नि सक्नुहुन्न क्या, त्यस्तो लाज भयो क्या छ्या। ल त्यति भन्न आएको, अरू सबै राम्रो छ। उता हाम्रो बिके अग्रवाल भाइको पनि एकदम राम्रो छ। दुवैजनालाई कार्यक्रमको एकदमै शुभकामना दिन चाहन्छौँ हामी चाहिँ परिवारबाट। सबै मन पराउँछौँ, कलाकारहरू पनि सबै एक से एक हुनुहुन्छ। हामी केही न कलाकारको क पनि नजानेले धेरै कमेन्ट गरेको पनि राम्रो होइन कि, ए फलानाको भएन, उता सजिनाको लुगा भएन भन्छ। लुगा त्यस्तै हो नि, जिउ अनुसारको लुगा त कति राम्रो सुहाएको छ, सुरिलो हामीलाई सुहाउँछ अब त्यस्ता टुपिस लाएर हिँड्न। अनि उनीहरूलाई त कार्यक्रम अनुसारको के अरे शरीर अनुसारको राम्रो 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 कति राम्रो सुहाएको छ, त्यसो साह्रो पनि नभन्नु न। अरू त त्यस्तै हो, त्यो सजिनाको उहाँ कस्तो लुगै राम्रो छैन भनेर भन्नुहुन्छ। मैले कार्यक्रम दुइटै एउटै भएकोले मैले जोडेको है समग्रमा, कतिवटा भिडियो बनाइराख्नु भनेर ल। अनि त्यस्ता दुई अर्थी लाग्नेहरू चाहिँ अलिकति घटाउनु न, डाइरेक्ट डाइरेक्ट बुझ्दा त कस्तो लाज भयो हौ आफूभन्दा ठुला मान्छेसँग बसेर हेर्नलाई ल। टिभीमा बसेर हेर्ने पारिवारिक भन्नुहुन्छ के हो के हो म त ल। अरू त सबै राम्रो छ, म त्यति भन्न आएको। अहिले हेर्दै थिएँ अनि मलाई अस्तिकै दिनदेखि भन्न मन लागेको थियो, अलिक अगाडि पनि त्यस्तै कसो कसो म सुन्दै थिएँ ल। यस्तो उस्तो सबैलाई थाहा भएको कुरो त किन यहाँ फेरि पोस्टाइराख्नु ल। अरू अरू पनि कति छ नि हँस उठाउने। अनि सबै कुरा पूर्ण छ पूर्ण, एउटै मात्रै के कमी छ भने नि भण्डारी भाइ, त्यही एउटा मेरो कमी छ। कुरो बुझ्नुभयो नि। म पनि हँसाउनु त दुई चारजनालाई हँसाउँछु हौ, कसो कसो बोलाउनु न मलाई पनि ल, एक दुईवटा भागमा एपिसोडमा म पनि आफ्नो कला देखाऊँ। नासाले चिन्न सकेन, के गर्नु, टेन्सन भइसक्यो। यो चार किल्लामा मात्रै कतिजनालाई हँसाउनु होइन, घरमा त सबैलाई हँसाउँछु, छरछिमेकीमा पनि हँसाउँछु होइन। कसो कसो दुई चारजना हाँस्नुहुन्छ मैले बोल्दा, त्यहाँ पनि कसो बोलाउनु ल। त्यति भयो त तपाईँको कार्यक्रम सुपरहिट ल। त्यति भन्न आएको, अलिकति दुई अर्थी शब्दहरू चाहिँ अलिकति कम्ती गर्नु होला अर्को भाग हुँदै। मैले तपाईँलाई थोरै अब सानो मुख ठुलो कुरा के गर्नु होइन, हामीले भन्न मिल्दैन, त्यही पनि कसो कसो लागेको कुरा गरेको ल। परिवार आफ्नै हो भन्नुहुन्छ नि, आफ्नै भनेर भनेको नि, यसमा रिसाउन पाइँदैन। यो भिडियो कसो कसो त्यहाँ पुर्याइदिनु ल, भण्डारी भाइकोमा भए पनि हुन्छ, कमेडी च्याम्पियनको कोही न कोहीको मान्छेको घरमासम्म पुर्याइदिनु न ल। यहाँबाट आउन टाढा छ, भाडा खर्च हुँदैन, बर्खा छ, खेतीपाती गर्नुपर्छ ल। म त्यति भन्न आएको गएँ ल। अहिले अर्कोचोटि हेर्छु है त कतिको सुधार हुँदो रहेछ तपाईँहरूलाई ल।